ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 4 महिना 27 गते शुक्रबार, सन् 2022 8 महिना 12 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन र वर्षा ऋतु। सूर्योदय बिहान 5:33, सूर्यास्त बेलुकी 6:43 हुनेछ। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि 4:41 पला उपर प्रतिपदा रहेको छ। धनिष्ठा नक्षत्र 25:56 पला उपर शतभिषा रहेको छ। सौभाग्य योग 21:03 पला उपर शोभन रहेको छ। बालवकरण 4:41 पला उपर कौलव र अन्तिममा तैतिलकरण रहेको छ। दिउँसो 4:34 चन्द्रमा मकर उपर कुम्भमा जानेछन्। 4:34 जन्मिने जातक मकर उपर कुम्भ राशिका हुनेछन्। आज हिन्दूहरूको महान पर्व जनै पूर्णिमा रहेको छ। यसमा राखी एवं जनैको विधिवत धारणा गरेर हिन्दूहरूले मनाउने गर्दछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसलाई इष्टवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज नयाँ भाइ साथीसँग चिनाजान हुनुका साथै लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको दहौँ गोचर छ। यसले धर्मलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत उन्नति र प्रगतिका सङ्केतहरू देखा पर्नेछन्। दाजु दिदी र गुरु र पिताजीको सहयोग आज उल्लेख्य मिल्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ सुख र अमृतमा गर्नुहोला। सञ्चालित क्रियाकलापमा अवरोधहरू सिर्जना हुन्छन्। सोचे आँटेका कुराहरू अधुरा रहलान्। सकभर तपाईँ आज नयाँ काम नगर्नुहोला। गर्नै परे शुभ साहित्यमा गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, सोचे आँटेका कुराहरू पुरा हुनेछन्। प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ भने तपाईँका रोकिएका कामहरू बन्नेछन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको दर बढ्नेछ। शत्रुहरू सल्लाह लाए पनि तपाईँ सफल हुनुहुनेछ। जित्नका लागि आजको तपाईँको दिन फलिफापूर्ण छ। जहाँसम्म सिंह राशिका जातकले सदा ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विशेषतः शिक्षा, सन्तान र सेयर बजारमा उल्लेख्य प्रगति देखिनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। आकस्मिक धन प्राप्तिको योग परेको छ। तपाईँको आजको दिन फलिफापूर्ण छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। खर्च आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। सोचे आँटेका कुराहरू अधुरा रहलान्। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जान्छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। रोकिएका कामहरू बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले बाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बलि प्रभावकारी रहनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने विगतको भन्दा परिवार र कुटुम्बबाट राम्रो सहयोग मिल्ला। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विशेषतः विभिन्न क्षेत्रमा लाभ हुनेछ। आकस्मिक धन प्राप्ति होला। सोचे आँटेका कुरा पुरा होलान्। रोकिएका काम बन्लान्। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। खर्चको अनुपातमा आम्दानी कम नै रहला। सोचे आँटेका कुराहरू अधुरा रहलान्। अनावश्यक कुरामा विवाद होला भने तपाईँले आज सावधानीका साथ अगाडि बढ्नु जरुरी छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग मिल्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।